हेलो गाइस, तपाईहरुको लागि मैले फेरि एउटा नयाँ रेसिपी लिएर आएको छु। त्यो चाहिँ हो काँक्राको अचार है। अहिले बस्तीतिर काँक्राको अचारको मतलब काँक्राको सिजन हो नि त, अहिले घरको काँक्रा हो। अनि यो काँक्रामा चाहिँ के के मिक्स गर्नुपर्छ म तपाईहरुलाई देखाउँदैछु। फर्स्ट अफ अल चाहिँ रुख टमाटर हुन्छ। यो रुख टमाटर चाहिँ अब मलाई चाहिँ अलिक अमिलो मनपर्छ नि त, त्यही भएर मैले तिनवटा लिएको छु। अब यो चाहिँ उमाल्नु आँटेको, यो अब म उमाल्छु। र यो चाहिँ मैले यहाँनिर बसाएँ। अन्त यो चाहिँ अलिक पाक्नुपर्छ नि त, त्यही भएर पकाउँदैछु। ल, मैले यहाँनिर खोर्सानी रेडी गरिरहेको छु है। त्यहाँबाट अब त्यहाँनिर यहाँनिर कतिखेर पाक्छ अनि यो पनि एड गरेर एड गर्नुपर्छ। र गाइस, मैले यहाँनिर उमालेर नै उयो गरिसकेँ है। अब यसको पेस्ट बनाउनुपर्छ। मैले यहाँ बोक्रा छिलिसकेको छु र अब यसको पेस्ट बनाउनु गइरहेको छु त है गाइस। म अब के गर्नु गाइस, यस्तै छ, मेरो क्यामेराम्यान छैन, त्यही भएर म भिडियो पज गर्दै बनाउँदैछु। तपाईँहरूलाई म के गर्नु, रेडीदेखि देखाउनु त मन छ, तर मेरो क्यामेराम्यानै छैन नि त, त्यही भएर अब एक हातले फोन पक्रेर एक हातले त्यो कसरी गर्नु काम, त्यही भएर म पज गर्दै देखाउँदैछु है गाइस। गाइस, मेरो पेस्ट रेडी भइसक्यो है। अब म यहाँ काँक्रामा हाल्न आँटेको, यहाँनिर काँक्रामा हाल्छु है। अब यो म काँक्रामा यहाँ हाल्न आँटेको गाइस। सो गाइस, मेरो यहाँ काँक्राको अचार रेडी भइसक्यो है। फाइनल लुक चाहिँ यस्तो छ। र अब लास्ट चाहिँ नुन हाल्नुपर्छ है गाइस। म चाहिँ अलिक कम्ती नै खान्छु, त्यही भएर लिमिटमा तपाईँहरू कति खानुहुन्छ लिमिटमा हाल्नुहोस् होला। म चाहिँ अलिक कम्ती नै खान्छु, त्यही भएर लिमिटमै हाल्दैछु म पनि। कसै कडा खान्छ, कसै मलुवा खान्छ है, म चाहिँ त्यति कम्ती नै खान्छु नि त गाइस, त्यही भएर यति चाहिँ खान्छु होला म चाहिँ। सो गाइज, यो भयो फाइनल मेरो अचार। अनि अब मामसँग खानुपर्छ है। र मैले चाहिँ पहिला पनि टेस्ट गरिसकेको र यो चाहिँ एकदमै असाध्यै मिठो हुन्छ। तपाईँहरू पनि मस्ट ट्राई गर्नु सक्नुहुन्छ है। I hope तपाईँहरूलाई नै मनपर्छ। मलाई चाहिँ एकदमै मेरो यो फेभरेट अचार हो नि त। काँक्रा त मलाई त एकदमै मनपर्छ, प्लस यो काँक्रामा यसरी हालेर खाँदा चाहिँ असाध्यै झनै दामी हुन्छ। तपाईँहरू पनि ट्राई गरेर खानुहोस् होला अगर तपाईँलाई यो रेसिपी मन पऱ्यो भने। एकदमै सजिलो छ यो, आसान हो यो चाहिँ, एकदम सिम्पल स्टेपमा छ गाइजहरू। तपाईँहरू पनि बनाउन सक्नुहुन्छ है, ट्राई गर्नुहोस् होला। र अब चाहिँ मेरो डिनर टाइम भयो, मैले अघि नै खाना पनि पकाइसकेँ, खाना पनि अघि पकाइसकेको, अनि सब्जी पनि भयो। अनि यो चाहिँ लास्ट अचार थियो नि त बनाउनु, त्यही भएर तपाईँहरूलाई नि यो अचार चाहिँ देखाइदिउँ भनेर चाहिँ तपाईँहरूको समक्ष भिडियो पनि ल्याइदिरहेको। अनि ओके गाइज है, बाई बाई। यो मेरो लास्ट यति नै हो। Okay guys, thank you for watching. Bye bye.